जगतबहादुर विश्वकर्माले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्ष पूरा भएको अवसरमा उपलब्धिको फेहरिस्त सार्वजनिक गरे। तर उनले उपलब्धिका रूपमा जस लिन खोजेका प्राय काम जो मन्त्री आए पनि हुने खालका काम छन्। विश्वकर्माले आम खेल क्षेत्रको अपेक्षा सम्बोधन गर्न विशेष पहल भने गरेका छैनन्।
युएई विरुद्धको एक दिवसीय र टी20 श्रृङ्खला जितेको, ओलम्पिक र एसियाली खेलकुदमा अफिसियल रूपमा नरहेको शारीरिक सुगठनतर्फ स्वर्ण जितेको, एसियाली खेलकुदमा प्याराग्लाइडिङबाट रजत पदक प्राप्त गरेको लगायत यस वर्षका अन्तर्राष्ट्रिय उपलब्धि हुन्। विश्वकर्माले मन्त्रालयको नेतृत्व सम्हालेपछि 13औं दक्षिण एसियाली खेलकुद र 8औं राष्ट्रिय खेलकुदका लागि पूर्वाधार निर्माण कार्यले केही गति लिए पनि समयमै पूर्वाधार नबन्दा यी दुवै प्रतियोगिता निर्धारित समयबाट पटक पटक सार्नु परेको छ।
पहिले संरचना भइसकेर बनिसकेका संरचनामा प्रतियोगिता आयोजना गर्ने कुरा र प्रतियोगिता आयोजना गर्नका लागि संरचना बनाएर त्यो संरचनामा प्रतियोगिता आयोजना गर्ने कुरा यो निकै फरक कुरा हो। सँगसँगै यो अलि चुनौतीपूर्ण र जटिल कुरा पनि हो।
इटहरी रङ्गशालाको डिजाइन तयार भइरहेको, धरान रङ्गशालाको कभर्ड हलको गारो लगाउन थालेको, नारायणी रङ्गशालाको कम्पाउन्ड वाल बनाइएको मन्त्रीको उपलब्धि सूचीमा छ। मेची रङ्गशाला झापामा प्याराफिटका लागि सेमी कभर्ड हल निर्माण सुरु भएको लगायत एक दर्जन मैदानमा काम भएको उनको दाबी छ।
दशरथ रङ्गशालाको निर्माण काम पनि धेरै अगाडि बढेको छ। यहाँहरूलाई थाहा छँदैछ, 13औं सागसँग सम्बन्धित सातो बाटोमा करातेको हल, ताइक्वान्डोको हल, ठुलो हल निर्माण कार्य नै सम्पन्न भएर अब हामी उद्घाटन गर्ने तयारी गरिरहेका छौँ। धेरै पदकहरू हासिल गरेका छौँ। यहाँहरूलाई वितरण भएको डकुमेन्टमा पनि त्यो कुरा उल्लेख छ। क्रिकेटमा धेरै सफलता ओडिआईदेखि लिएर अहिले हामीले टेस्ट टी20 श्रृङ्खला हामीले जितेका छौँ। त्यस्तै गरी चाहिँ बडी बिल्डिङमा हामीले स्वर्ण पदक जितेका छौँ। एसियन गेममा हामीले 20 वर्षपछि रजत पदक जित्यौँ।
मन्त्री विश्वकर्माले उपलब्धि दावी गरेका सबै निर्माण कार्य यसअघि नै काम भइरहेका हुन्। बजेट वितरणमा मन्त्रीले आफ्नो जिल्लालाई काखी च्यापेको गुनासो संसदमै उठेको थियो। उनकै पार्टीका सांसदले सुदूरपश्चिम प्रदेशको समग्र खेलकुद बजेटभन्दा कास्कीको बजेट धेरै भएको टिप्पणी गरेका थिए। साथै खेलकुद विवाद समाधानका केही प्रयास भने भए। यसबाहेक जो नेतृत्वमा आए पनि हुने खालका उपलब्धि यस बीचमा भएका छन्, जसको जस मन्त्री लिन खोजेका छन्। तर यस अवधिमा मन्त्रीले वाह भन्न लायकका काम भने एउटै गर्न सकेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट।